आजको मान्छे भन्ने हो। यो चाहिँ अहिलेको हाम्रो शीर्षक मात्र भने आजको मान्छे। म कवितामै जान्छु। आजको मान्छे आधुनिक र बहुआयामिक दास हुन्। आजको मान्छे आधुनिक र बहुआयामिक दास हुन्। जस्तो कि म एउटा मालिकको सोरुमबाट किन्छु बाइक, अर्को मालिकको पम्पमा हुन्छु ग्राहक र कुद्छु अर्कै मालिकको सेवामा जसले मलाई जीवन निर्वाहको ज्याला दिन्छ। यो डेभिड रिकार्डोको थ्योरी हो, जीवन निर्वाहको ज्याला। आजको मान्छे आधुनिक र बहुआयामिक दास हुन्। जस्तो कि म एउटा मालिकको सोरुमबाट किन्छु बाइक, अर्को मालिकको पम्पमा हुन्छु ग्राहक र कुद्छु अर्कै मालिकको सेवामा जसले मलाई जीवन निर्वाहको ज्याला दिन्छ। कुद्दा कुद्दै बाइक सडकमा पञ्चर हुँदै जान्छन् मेरो उमेरका पाङ्ग्राहरू। कुद्दा कुद्दै बाइक सडकमा पञ्चर हुँदै जान्छन् मेरा उमेरका पाङ्ग्राहरू। भर्दा भर्दै तेल पम्पमा रित्तिँदै जान्छ मेरो सपनाको बही खाता। आकाङ्क्षाको सडक नाप्दा नाप्दै पछारिन्छु म प्रश्नहरूको जेब्रा क्रस छेउ र टाल्नै नसकिने गरी च्यातिसकेको हुन्छ त्यस बखत मेरो जिन्दगीको ट्युब। बदलामा मोटाउँदै जान्छ सोरुम र मुनाफाको चिल्लो सडक छेउ देखा पर्छ अर्को अत्याधुनिक ग्यास स्टेसन। आजको मान्छे शौखिन र डिजिटल दास हुन्। आजको मान्छे शौखिन र डिजिटल दास हुन्। जस्तो कि म एउटा मालिकको कारखानाबाट कमाएको पैसाले किन्छु म अर्को मालिकको कारखानामा उत्पादित स्मार्टफोन र रिचार्ज कार्ड, ताकि घरबाटै बुझ्न सकौँ ब्याङ्क एकाउन्टको रिपोर्ट, तिर्न सकौँ बिजुली पानीको बिल, बोल्न सकौँ घन्टौँसम्म आफन्तसित, यस्तो कि बोले बापतकै पैसा लिन, यस्तो कि बोले बापतकै पैसा तिर्न खान्छु म अर्को महिनाको जागिर र फेरि बोल्छु, बोलिरहन्छु, बोल्दा बोल्दै मोबाइलमा गुमाउँदै जान्छु म आफ्नै बोलीको लोली, अन्तत लामपत्त हुन्छु मन्द लाटाहरूको ग्लोबल कन्फरेन्समा मुख्य प्रायोजक अर्थात् उही मोबाइल कम्पनी भनिरहेको हुन्छ, बोल्नु तपाईँको अधिकार हो। आजको मान्छे मालिक जस्तै देखिने दिग्भ्रमित दास हुन्। आजको मान्छे मालिक जस्तै देखिने दिग्भ्रमित दास हुन्। जस्तो कि मेरो छिमेकी चढ्छ अहमको कार, अग्ल्याउँछ दम्बको महल, कुद्दा कुद्दै कारमा, चढ्दा चढ्दै लिफ्टमा खियाउँदै जान्छ ऊ किस्ताबन्दी उमेर, महत्वाकांक्षाको ऋण काटेर भावी सन्तानलाई इन्द्रेणी बजारको इमान्दार क्रेता बनेर ऊ अस्ताइ जान्छ बुढो घाम झैँ। आजको किसान त झन् हाइब्रिड भुदास हुन्। आजको किसान त झन् हाइब्रिड भुदास हुन्। पुर्खाहरूको आदिवासी आँगनमा जोत्छ ऊ मनसान्टो हलो, धान मकै र गहुँ पठाएर बजारमा किन्छ ऊ तयारी चाउचाउ र हर्लिक्स। आफ्नै माटोमा फल्ने सपनाको बिउ पनि अब किन्नुपर्छ उसले बजारबाटै र त्यहाँसम्म पुग्ने द्रुत मार्ग बनाउनकै लागि भत्काइरहेछ ऊ आज शताब्दीौँदेखिको अर्ग्यानिक आली। हो, आजको मान्छे आधुनिक दास हुन्, प्रजातान्त्रिक दास हुन्, अर्थात् स्वतन्त्र दास। धन्यवाद। अखबारी लेखनले गर्दाखेरि पनि हो, म चाहिँ प्रत्यक्ष हिसाबबाट अखबारसँग पनि जोडेको भएर सायद त्यो ट्रेन्डको अलिकति मलाई अलिकति उ भयो कि मलाई मात्र बोध भएको हो कि के लाग्छ भन्दाखेरि अहिले हाम्रो नियात्रा लेखन चाहिँ बढी अखबारी लेखन केन्द्रित हुँदै जाँदाखेरि चाहिँ विवरण मात्रै आउने र समाज नआउने, विवरण आउने, पर्सनल अनुभूति आउने, तर समाज नआउने, संस्कृति नआउने र समाजभित्र छिरेर त्यसको एनालाइसिस गर्न नसक्ने अथवा त्यसलाई चाहिँ एउटा नयाँ क्रिएटिभ ढङ्गबाट, क्रिएटिभ फर्मेटबाट, स्ट्रक्चरबाट, निबन्ध पनि अनेक खालको स्ट्रक्चरहरू हुनसक्छ, त्यो स्ट्रक्चरबाट भन्न नसक्ने टाइपको निबन्धहरूको अलि हाबी भएको हो कि भन्ने मेरो एउटा चाहिँ चिन्तन रह्यो। र विशेष गरी के हो भन्दाखेरि किताब निकालेर चाहिँ त्यसको ठुलो बजारीकरण गरेर त्यसबाट चाहिँ आर्थिक र आत्मिक आत्मसन्तुष्टिको, लेखकीय सन्तुष्टिको दुइटै लाभ लिने परिपाटी पहिलाको भन्दा अहिले खस्केर हामी बढी अहिले त न्यू मिडियाले धेरै च्यापिराखेको छ, न्यू मिडियाको अनेक फर्मबाट हामीले आफूलाई अभिव्यक्त गरेर राखेका छौँ। यो पत्र पत्रिका फोकस हुने त एउटा ट्रेन्ड नै छ। त्यसले गर्दाखेरि अलिकति हाम्रो नियात्राहरू, हाम्रा यात्रा निबन्धहरू अलिकति विवरण केन्द्रित भएको हो कि भन्ने चाहिँ मलाई लाग्छ। अर्को कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि अहिले हामीले जे निबन्धको कुरो गरिरहेको छौँ, जे यात्रा साहित्यको कुरो गरिरहेको छौँ, यात्रा निबन्धको कुरो गरिरहेको छौँ, ती चाहिँ खास गरी आउटसाइडरको एङ्गलबाट मात्र आइराखेको हो कि भन्ने पनि मलाई लाग्छ। जस्तो अब बेलायततिर बरालिँदालाई हामीले एउटा चाहिँ पायोनियर हिसाबबाट मान्यौँ भने पनि एउटा नेपालबाट गएको एउटा आउटसाइडरले त्यहाँको सोसाइटी, त्यहाँको उसको अनुभूतिको हिसाबबाट मात्रै आयो, होइन?
जस्तो अहिले अर्को उदाहरण दिन्छु, कोही मान्छे चाहिँ सैलुङ घुम्न गयो भने सैलुङको प्रकृति आयो, सैलुङको बाटोघाटाहरू आए होइन, सैलुङको चाहिँ हिमालको कुराहरू, हिउँका कुराहरू, सिरोटोको कुराहरू आए होइन, बाटोमा भेट्यो भने तामाङ क्यारेक्टर पनि आउँछ होला, छोर्तेनहरू आउँछ होला। तर त्योभन्दा पनि चाहिँ पछाडि त्योभन्दा पनि गम्भीर हिसाबबाट समाजलाई हामीले जसरी प्रेजेन्ट गर्नुपर्ने हो, बाटोमा भेटिएका क्यारेक्टरहरूको उनीहरूको चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक चरित्र र उनीहरूसँगको बातचित र उनीहरूसँगको संवाद, संवाद भनेको डायलगबाट हुने संवाद चाहिँ भन्न खोजेको होइन मैले, उनीहरूसँग हामीले एउटा लेखकले गर्नुपर्ने, हाम्रो लेखकीय फर्मले गर्नुपर्ने जुन संवाद हो त्यो कम हो कि भन्ने चाहिँ अहिलेको ट्रेन्डको हिसाबले हेर्दाखेरि मलाई त्यस्तो लागिरहेको छ। जस्तो म दुईवटा उदाहरण दिन्छु, यो आउटसाइडर र समाजमै भिजेर लेखनको दुईवटा उदाहरण म के दिन्छु भन्दाखेरि, एउटा 5औं शताब्दीमा एउटा चिनिया यात्री भिक्षु हवेनसाङ हामी भन्छौँ होइन, चाइनामा त्यसलाई सोइनसाङ भनिँदो रहेछ, हामी चाहिँ हवेनसाङ भन्छौँ, चाइनामा सोइनसाङ भन्छ। र सोइनसाङले नेपाल घुमेर लुम्बिनीसम्म पुगेर लुम्बिनीबारे लेखेको एक पृष्ठ, मैले सोइनसाङबारे धेरै ठुलो अध्ययन गरेको छैन, उसको लेखनको मैले अध्ययन गरेको छैन, तर सोइनसाङको लेखनको स्याम्पल चाहिँ मैले चाइनाको सान्सी प्रोभिन्सको सियान भन्ने ठाउँमा सोइनसाङमै समर्पित एउटा स्तूपा छ होइन, त्यो चाहिँ त्यहाँ चाहिँ लुम्बिनी सम्बन्धी एउटा पृष्ठ सोइनसाङ लुम्बिनी आइसकेपछि उसले लेखेको त्यो पृष्ठ पढ्न पाइन्छ। त्यो हेर्दाखेरि त्यति बेला त नियात्रा साहित्य अहिलेको जस्तो काव्यिक, अहिलेको जस्तो यो चेतनामा आइसकेको थिएन, त्यो चाहिँ खास गरी यात्रा विवरण मात्रै त्यहाँ छ। अहिले अर्को कुरा आयो इकाई कावागुचीको। इकाई कावागुची ले चाहिँ के गरे हो भन्दाखेरि ऊ चाहिँ यहीँ नै बस्या हो, ऊ त इन्डियाबाट दार्जिलिङबाट चन्द्र शमशेर थियो क्यारे सायद त्यति बेला, त्यहाँ चाहिँ चन्द्र शमशेरले चिठी लेखेर चन्द्र शमशेरले चाहिँ बौद्धमा चिनिया लामा कोमा बस्न लगाएर चाइनिज भाषा सिक्न लगाएर त्यसपछि मुस्ताङमा 3 वर्षसम्म मुस्ताङ बसेको छ चाइना छिर्नुभन्दा अगाडि होइन। र इकाई कावागुचीको त छोरो छैन, उसको आफ्नो छोरोपट्टिबाट सन्तान छैन, तर बहिनीपट्टिको नाति अस्ति आउँदाखेरि भेटघाट पनि भएको थियो, उसको हजुरबाको कुरो पनि भएको थियो। मैले अब यो फ्यामिलीको कुरा भन्दा पनि इकाई कावागुचीले किन समाज लेख्यो भन्दाखेरि उसले बढी अध्ययन गर्यो, बढी बस्यो, बढी समाजसँग भिजेर, कल्चरसँग भिजेर, विषयवस्तुसँग भिजेर उसले लेखेको लेखन र 5औं शताब्दीमा चिनिया चाहिँ यात्री हवेनसाङको लेखन भनेको त धेरै फरक होइन। यो हिसाबबाट मैले भन्न खोजेको चाहिँ समाज आउनको लागि चाहिँ हामीले इकाई कावागुचीले जसरी समाज बुझ्नलाई उसले लगानी गर्यो त्यो टाइपको लगानी हाम्रो नियात्राकारहरूबाट हुनुपर्छ होला। अनि मात्र हामीले सामाजिक चिन्तन, सामाजिक चेतनाको कुराहरू का ऊहरू आउन सक्छ होला जस्तो लाग्छ। यिनै कुराहरू राख्छु। अनि।
उनीहरूले निर्लज्जसँग सुतेका तिम्रा सपनीहरूले मस्तसँग निदाउन पाउनुपर्छ। अनि छताछुल्ल भएर पोखिएका सूर्यका किरणहरूले, अनि छताछुल्ल भएर पोखिएका सूर्यका किरणहरूले मजेरीका डिल डिलमा खटपल र दैलाका प्वालहरूबाट च्याइरहँदा पनि तिमी स्वर्णिम सपना देखिरहेकी हुनेछौ। त्यसैले त प्रिय भाले बाँच्नु हुँदैन आज, त्यसैले त प्रिय भाले बाँच्नु हुँदैन आज। उता उता बेलुकैदेखि गग्रेटोमा थन्किएका घैँटा र गाग्रीहरू, उता बेलुकैदेखि गग्रेटोमा थन्किएका घैँटा र गाग्रीहरू रित्तो पेट बोकेर तिम्रै सुखद आगमनको प्रतीक्षा गरिरहेका होलान्। अनि ढिकी जाँतो र खोरभित्रका बाख्रा र पाठाहरू तिम्रो अनुपस्थितिमा वियोगान्त गीत कथ्न लागिरहेका होलान्। यति बेलासम्म तिमी भने स्वर्णिम सपनीमा स्वर्णिम महल बनाइरहेकी हुनेछौ। त्यसैले त प्रिय भाले बाँच्नु हुँदैन आज, त्यसैले त प्रिय भाले बाँच्नु हुँदैन आज। यतिखेर मालीगाई र बिच्छे गोरुको भकार्नोले तिमीलाई पर्खिरहँदा, यतिखेर मालीगाई र बिच्छे गोरुको भकार्नोले तिमीलाई पर्खिरहँदा, पर पँधेरामा पँधेर्नीहरूले बुहार्तनका पीडाहरू सट्याक सुटुक साटासाट गरिरहँदा, अनि तल बेसीका टारहरू र रमिते डाँडाको सालघारीले तिम्रो त्यो वैशालु जवानको बाटो हेरिरहँदा तिमी भने सपनीको स्वर्णिम दुनियाँमा जिन्दगीको स्वर्णिम पानाहरू पल्टाएर तिम्रो अतीत र वर्तमानलाई सजाइरहेकी हुनेछौ। त्यसैले त प्रिय भाले बाँच्नु हुँदैन आज, त्यसैले त प्रिय भाले बाँच्नु हुँदैन आज। हस्, नमस्कार।
अर्थैमा आफ्नै प्रकाश छर्दछ, अरूको नगरी ख्याल आफ्नै अस्तित्व राख्दछ। उडुन कोही गति तीव्र गुडुन कोही र के भोग उडुन के भो र मतलब, घिस्रेर योजना पार गर्दछ बरु कच्छप। अर्काको दोष देखाई काम बन्दैन सार्थक, रिस राग बढे कुण्ठा भविष्य बन्छ घातक। प्रभाती शैलको ज्योत्सना चम्कनु सूर्यबिम्ब हो, त्यस्तै इन्द्रेणी चम्कन्छ सातरङ्गी प्रकाशको। योगका बलले व्यक्ति आत्मा चम्कन्छ निर्मल, साधना तपले योगी कहाँ हुन्थे र निर्बल। उखुलाई निचोरेर बन्दछ शुद्ध सक्खर, झिझा सल्केपछि मात्रै मुढो बल्दछ भरभर। यात्रा लामो छ बाटामा कष्टकर सिँढी आउँछन्, धैर्यधारी भए व्यक्ति सहजै पार पाउँछन्। हाम्रो यात्रा छ त्यस्तै नै चल्दैछ सुस्त सुस्तले, मार्ग पक्कै उजेलिन्छ गोधुलीका प्रकाशले। सानो चिरागको झिल्को अँध्यारो निल्छ ठाँटले, सरिँदै सरिँदै जुटे हात के तागत रोक्न ढाँटले। पारखी हातको साथ पाएमा जम्छ पौरख, निकम्बा उछता किन्तु फैलाइदिन्छ सौरभ। पिलपिले दीप यो जागोस् चम्कियोस् तीव्रता गति, साहित्य बिम्बको ज्योति छर्दै जाओस् समुन्नति।
युगकी कुन्ती। तिमी त्यो युगकी कुन्ती होइनौ जसको अवैध प्रेमको एउटा कहानी लेखियोस् र युग युगले सम्झना गरिरहोस्। यहाँ त बिस्तारासम्मको यात्रासँगै प्रेमको आयु सकिन्छ र नजन्मिँदै शहीद हुन्छन् कलियुगका कर्णहरू। कलिलो पाठेघर क्षत विक्षत बनाएर हुर्काएको प्रेमको चिनो सिस्नु र बाँसघारीका झाङमा लगेर फ्याँक्न पनि हिम्मत चाहिन्छ। ऊ युगकी कुन्तीले त नदीमा बगाइदिनु पर्यो। छातीमा टाँसेर वात्सल्य पोख्न सकिनन्, तर म तिनको कायरतालाई थोप्छु। बरु यहाँका सडक सडकमा भेटिने बहुलाईहरू बहादुर लाग्छन्। घर बिर्सिए, समाज चिनेनन्, देश छैन, अधिकार छैन, र पनि कति मिठो मातृप्रेम छ। उसको नाङ्गो छाती कति पनि अश्लील देखिन्न, किनकि त्यहाँ वात्सल्यताको वस्त्र छ। अन्धकारको छायामा उत्तेजनाको पानी पोखेर हिँड्ने महापुरुषलाई आफ्नै अनुहारको खाते केटो देख्दा आङ सिरिङ्ग हुन्छ कि हुँदैन? विलासिताको घमण्डले, मान्छे नभएरै मान्छे हुनुको घमण्डले, जात धर्म वर्ण र वर्गको घमण्डले कहाँ पुर्याउँछ समाज, कहाँ पुर्याउँछ युग? एकले अर्कालाई हुत्याउँदा हुत्याउँदै आफू पनि हुत्तिन के बेर? सांसारिकता जलेर एकैचोटि खरानी पनि भइहाल्दैन। फेरि टुटेफुटेका सम्बन्धहरू, नाता र निशानीहरू उस्तै बनाउन, दिगो र सिङ्गो बनाउन अरू धेरै युग पर्खनुपर्छ। तिमी आँखा चिम्लेर हाम नफाल, मृत्युको पनि मापदण्ड हुन्छ। गहिराई र उचाइ नाप्न भए पनि आँखा खोल। गोडा लतारेर हिँडेपछि ठेस लाग्नु स्वाभाविक हो, जानेर लागेको ठेस कम दुख्छ। आफ्नी प्रेमिका अर्धवस्त्र चोक चोकमा बहुलाएर हिँडेको हेर्न सक्नु, आफ्नो प्रेमी निर्वस्त्र गल्ली गल्ली भौतारिएर बाँचेको हेर्न सक्नु, यो समयको प्रेममा भरिएको विषको घडा हो। कोही पिएर पनि बाँच्छन्, कोही नपिए पनि जिउन सक्दैनन्। तिमी त्यो युगकी कुन्ती भएर प्रेम पान नगर। सूर्यको किरणभन्दा छिटो झर्ने पुरुषको वीर्य आफूमा लीन नगराऊ। त्यो प्रेम होइन, वासना हो। स्खलित उत्तेजनासँगै शिथिल हुने प्रेमले सन्तुष्टि दिने छैन। र तिमी पगली भएर, बहुलाई भएर मठ मन्दिर, देवालय, सत्तल, काटी पौवा, कुना काप्चा जताततै बलात्कृत हुनेछौ हर दिन हर रात। त्यहाँ न तिम्रो जात चाहिन्छ, न रूप, न रङ, न वर्ग, न चाहिन्छ तिमीलाई सन्तान जन्माउन वैधानिक लोग्ने या वैधानिक कानुन। कसैले प्रश्न गर्ने छैनन् तिमीलाई, तिम्रो बच्चाको बाउ कुन हो, तिम्रो बच्चाको जात कुन हो सोधे पनि के? तिमी के हाँसिरहनेछौ, कि रोइरहनेछौ, कि ढुङ्गा टिपेर लखेट्नेछौ अलि परसम्म? फेरि उही नियति, उही प्रहार, उही दुखाइ, उही कठोरता। म मान्दिनँ रामको आदर्श, बरु प्रेमको सच्चा भक्त हो रावण। प्रेमले कुमारी योनि खोज्दैन, योभन्दा ठुलो उदाहरण कुन हुन्छ? यदि रावणको प्रेममा सीताको चरित्र हुन्न थियो भने अपहरण अपहरण हुने थिएन, प्रेमको उत्सव हुने थियो। तिमी यो युगकी सीता अग्निकुण्डमा हाम फालेर आफ्नो सतीत्व साबित गर्न सक्दिनौ। छातीको आकार नबढ्दै ब्वाँसाहरूको शिकार भइसकेकी तिमीलाई अग्निले पनि साथ दिने छैन यौवनको आगो निभाउन प्रेमको तेल नथप। तिमी आफैमा एउटा शक्ति, आफैमा एउटा संसार। खण्डहर बनाएर धरतीलाई श्राप नदेऊ। धरतीले पनि किसिम किसिमका जीव जन्माएको छ, आकाशले पनि किसिम किसिमका पिण्ड बोकेको छ। तिमी धरती बन, आकाश बन, आमा बन अनि नारी बन। धन्यवाद।
आमालाई पुकार। यो कविता सहरमा तडपिरहेका एकजना सन्तानले आफ्नो आमालाई हर आमाभित्र आफ्नो आमा भेटिएको यो कथामा आधारित कविता। मेरो कविताको शीर्षक रहेको छ आमालाई पुकार। आमा, सहरमा यता पीडै पीडाको महोत्सव छ। आमा, सहरमा यता पीडै पीडाको महोत्सव छ। हतार र लटार पटरको चर्को चर्को बजार छ, भिडभाड छ अनि बेताम्य लय छ, एकोहोरो एकोहोरो मान्छेको कोलाहल छ। आमा, सहरमा यता पीडै पीडाको महोत्सव छ, हतार र लटार पटारको चर्को चर्को बजार छ, भिडभाड छ अनि बेताम्य लय छ, एकोहोरो एकोहोरो मान्छेको कोलाहल छ। आमा, सहरमा यता धुलै धुलोको सिङ्गो सिङ्गो ब्रह्माण्ड छ, धुवाँ नै धुवाँको एक सिङ्गो आकाश गङ्गा छ, घुम्ती घुम्तीमा फोहोरै फोहोरको थुप्रो थुप्रो छ, चोक चोकमा पैतालहरूको एक एक सिङ्गो द्वन्द्व छ। त्यसैले आमा, सहरमा हजुरको छोरा वेदना मुक्तिको एक झिल्को आशा जगाएर हिँड्दैछु गल्ली गल्ली स्कन्द स्कन्दहरूलाई केलाएर। त्यसैले आमा, सहरमा हजुरको छोरा वेदना मुक्तिको एक झिल्को आशा जगाएर हिँड्दैछु गल्ली गल्ली स्कन्द स्कन्दहरूलाई केलाएर। आमा साँच्चीकै हर गोधुली साँझ गाउँ सम्झिन्छु, घर सम्झिन्छु अनि हाम्रो झुप्रो घरको टुँडिखेल जत्रो आँगन सम्झिन्छु। आमा, हर गोधुली साँझ गाउँ सम्झिन्छु, घर सम्झिन्छु अनि हाम्रो झुप्रो घरको टुँडिखेल जत्रो आँगन सम्झिन्छु, टुँडिखेल जतै रूपाटार फाँट सम्झिन्छु, भूकम्पको तरङ्गले कुप्रिएको गोठे सम्झिन्छु, आपाले चराई बस्नु भएको तारे र सिन्दुरे बहरहरू सम्झिन्छु। आमा, गाउँमा बस्दा जे जे सम्झिन्न थिएँ ती सबै सबै एक एक सम्झिन्छु। गाउँमा हुँदा जे जे देखिन्न थिएँ ती सबै एक एक स्मृतिमा सजाउँछु। र आमा, तारेभुरको जङ्गल हुँदै बहेर आएको हाम्रो आँगनको एक झोका अक्सिजन सम्झिन्छु, फापरको ढिँडो सम्झिन्छु, मकैको छ्याम्बा सम्झिन्छु, रायोको गन्डु सम्झिन्छु, तोरीको सोङ्गान सम्झिन्छु अनि ऊ पोखरी डाँडाको माने सम्झिन्छु। बसन्त बसन्त फुलको कोपिलाहरूको चमत्कार सम्झिन्छु, बसन्त बसन्त फुलको कोपिलाहरूको चमत्कार सम्झिन्छु। हजुरको गर्वको एक सानो थोपा म आज मै हुँ भन्ने सम्झिन्छु, हजुरको गर्वको एक सानो थोपा आज मै हुँ भन्ने सम्झिन्छु। आमा, एक एक स्मृतिको पानाभित्रको मै हुँ भन्ने मान्छे बिहानी शीतको थोपासँगै कतै विलिन हुने मुक्तिको साँगुरो ब्रह्माण्ड मार्ग खोज्दैछु। त्यसैले आमा, ब्रह्माण्डको हर सत्तरको सूक्ष्म प्राणहरूमा केवल तपाईँलाई नै देखेको छु। त्यसैले आमा, ब्रह्माण्डको हर सत्तरको सूक्ष्म प्राणहरूमा केवल तपाईँलाई नै देखेको छु। धन्यवाद।
समय च्यापेर काखीमा हरियो राधानी तिमी उड्यौ सपनै सपनाको खात बोकेर। तिनै सपनाहरूका बीच रबरको रुखहरूको फेदीमा बसेर तिमी यति बेला जीवन खोज्दैछौ होला।
भोकहरू द्यावसान पिएर आफ्नो बच्चाहरूलाई ढुङ्गा पाकेपछि खानु भनेर आस्था उनेर आँखामा भिच्यापछि जब निस्किन्छिन् जोहो गर्ने एउटी दरिद्र आमा। साँझ पख जब फर्किन्छिन् ती आमा कोखिलोमा प्राण चेपेर, तब बच्चाहरू निदाइरहेका हुन्छन्। जब जगाउँछिन् आमा आफ्ना बच्चाहरूलाई, तर गहिरो निद्रामा जरा गाडेका बच्चाहरू जाग्दैन कहिले निद्राको सिरानीबाट। तब पोखिन्छ ममता आमाको विभत्स छत्ता छुल्ल भएर। अब लाग्दैन भोक कहिले ती भोकहरूलाई, अब लाग्दैन भोक कहिले ती भोकहरूलाई, किनकि भोकहरू ध्यावसान पिएर तृप्त भएका छन्, किनकि भोकहरू ध्यावसान पिएर तृप्त भएका छन्। धन्यवाद।
आज कविता वाचन। मेरो कविताको शीर्षक छ कालो अबिर। कालो अबिर। यसपालि म पनि खेल्न चाहन्छु होली, दलेर कालो अबिर जल्लादहरूको चेहरामा। उसो त इन्द्रेणीहरू मन नपर्ने कहाँ हो र मलाई, घमाइलो दिन र फुलबारी मन नपर्ने कहाँ हो र मलाई, तर मेरै गुराँसको लाली चोरेर मेरै फुलबारीमा तेजाब फ्याँकेर तिमीले उत्सव पो मनायो प्रत्येक साल। सहेर बसेथेँ जसोतसो, तिमीले मसाल फाल्यौ मेरै छानोमा, मौलो राख्यौ मेरै आँगनमा र निचोर्दै मान्छेको धड्किरहेको मुटु खेलिरह्यो होली प्रत्येक साल। यसपालि भने म पनि खेल्दैछु होली, दलेर कालो अबिर सिँगै सभ्यताको निधारभरि। धन्यवाद। आज संयोगले।
याबिङस्योङको व्यथा। ओ आस्याङ उभिएर याबिङस्योङको काना कुना निहाल्दैछु कहिले र ती चिसै ध्यास।
जहाँ बेतुक बगाएको थियो मेरो पुर्खाको आलो रगत र रमाएका थिए ती ऐतिहासिक बैरीहरू लुटेर मेरा आखेका इतिहासहरू। त्यसैले त आज चुहाउँदैछु मेरो पुर्खाको खातिर वेदनाको भारी भारी आँसु। ओ आस्याङ हो, यही याबिङसोङ हो, अझै भन्छु म चिच्याएर, हो यही याबिङसोङ हो, जहाँ बनाइदिएको थियो छिया छिया परम पुर्खाको आलो कथाहरू र मिल्काइदिएको थियो सेलाएर गर्वको आदिम कथाहरू। त्यसैले सम्झिँदैछु भक्कानिएर, सायद बिर्सेकी छैन होला मेरी डोल्माले। घुम्न जाँदा नाम्साबाट बसेर याबिङसोङको काखमा सुनाएका ती कथाहरू, जहाँ लुटिएको थियो पुर्खाको प्राचीन इतिहास, खोसिएको थियो आदिम अपनत्व। ए मेरी डोल्मा, नबगाऊ आँसु, नदुखाऊ चित्त, कमजोर नठान आफूलाई। खोज्नु छ, थाहा पाउनु छ अब पुर्खाको इतिहास, लेख्नु छ र फैलाउनु छ दुःख विरुद्धको खुसीको कथा, हार विरुद्धको जितको कथा, अनि बिउजाउनु छ डम्फु र टुङ्नाको धुन र मिसाउनु छ टुङ्नाको धुनमा पुर्खाको वेदनाले लय र मिसाउनु छ टुङ्नाको धुनमा पुर्खाको वेदनाको लय लुकाएको हाम्रो आफ्नै कथा। अनि त अनि जसरी पूर्व क्षितिजबाट झुल्किन्छ न्यानो रातिलो सूर्य, उसै गरी उदाउने छ हाम्रो आफ्नै गौरवको इतिहास। अनि त डोल्मा घुम्न जाउँला तिमी र म रिमझिमको थापथलो तेमाल लेकतिर। हस्त नमस्कार।
उनीहरू कुकाम गर्दैनन्, उनीहरू समाजका दर्शक हुन्छन्, उनीहरू समाजका पथप्रदर्शक हुन्छन्। त्यसैले कवि चुरोट पिउँदैन, रक्सी पिउँदैन, परस्त्री र परचेलीतर्फ आँखा लाउँदैन। कविले भ्रष्टाचार गर्दै गर्दैन, तोकिएको समयभन्दा ढिलो आउँदैन। ए कविजी, हामीले भन्न पाउनुपर्छ कि पर्दैन? धन्यवाद।